Hello guys, welcome to my channel. आज म फेरि तपाईहरुको अगाडि एउटा भेज खाना लिएर आएको छु है। आजको मुकबाङमा चाहिँ मेरो यो चाहिँ तोरीको साग हो। अन्त मेरोमा यो छ छुर्पीको गोर्खे चटनी है। अन्त एउटा तितेबीको उयो के भन्छ सब्जी छ। अनि फेरि यसमा एउटा अचार छ, यो चाहिँ यो छुर्पी र यो धनियाँको अचार छ है। अन्त त्यहाँबाट मैले उयो पनि दही पनि लिएको छु है। अन्त आज चाहिँ भिन्दै छ मेरोमा चाहिँ, के भन्छ यो सबै चाहिँ भेज मात्रै हो है। भेज आइटमहरू लिएर आएको छु आजको लागि। म खानु स्टार्ट गरेँ। यो चाहिँ सबै घरमै फलेको। अबको झन्डै एक दुई महिना चाहिँ म भेज आइटमहरू मात्रै देखाउनु सक्छु होला, किनभने चाहिँ मेरो चाहिँ स्टोन भइराखेको छ है। मासु अलिक कम्ती गर्नु भनेको छ। अनि स्टोन चाहिँ फेरि गल ब्ल्याडरमा भइरहेको। साइड पेन हुँदै थियो भयो त स्टोन भइसकेको रहेछ, यादै भएन है। तितेबी चाहिँ स्पाइसी भएको रहेछ। जानु। हरियो परियो बेसी खानु भनेर है, हरियो परियो मात्रै बेसी भयो।
यो अचारलाई चाहिँ सिलौटोमा पिसेको है। यो छुर्पीको चटनीमा चाहिँ उयो पनि लगाएको थिएँ कि, के भन्छ, टिम्बु मजाले कुच्याएर लगाएको, कस्तो टिम्बुको उयो आयो, त्यो परर गर्ने। यो दही चाहिँ अस्ति, दही होइन, यो मही हो। यो मही चाहिँ अस्ति उता माङजिङबाट लिएर आएको थियो है। अन्त आज खाँदैछु। कलिलो छ, दामी भएछ, मिठो, पातला गरेको छु। अरूहरूले चाहिँ सोल्जर खान्छ नि त, दहीको सोल्जर बनाएर। अहिलेसम्म तपाईँहरूले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अन्त यसरी नै माया सपोर्ट गर्दै गर्नुहोस् है। अझै तपाईँहरूको अगाडि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। Thank you for watching.